जानकारी प्राप्त गराउन चाहन्छु। यहाँ हजुरहरूले देख्न सक्छु एकदमै मानिसहरू भ्युअर्सहरूलाई जानकारी प्राप्त गराउन यहाँ हजुरहरूले घडीहरू दिदीले लुगा लिँदै हुनुहुन्छ। खोइ साउजी गीत। अहिले चाहिँ हामी आज जानकारी ड्युटी अफ भएर र हाम्रो यहाँ सिस्टरहरू पनि केही सम्पूर्ण भ्युअर्सहरूलाई जानकारी प्राप्त गराउन चाहन्छु र हाम्रो निशान दाइले यहाँ केही खरिद गर्न गइराख्नु भएको छ। दाजु के खरिद दाइले दाजुले हजुरहरू पनि आएर यो धरानको बजार सोमबारे बजारमा सस्तो महँगो पाइने सम्पूर्ण भ्युअर्सहरूलाई जानकारी प्राप्त गराउन चाहन्छु। भ्युअर्सहरूलाई जानकारी प्राप्त गराउन चाहन्छु। आज हेलो गाइज, आजको हाम्रो भ्लग चाहिँ सोमबारे बजार विशेष हुने म सम्पूर्ण भ्युअर्सहरूलाई जानकारी प्राप्त गराउन चाहन्छु। आज चाहिँ हामी मन्डे ड्युटी अफ भएर सोमबार बजार भिजिट गर्न लागिरहेको म सम्पूर्ण भ्युअर्सहरूलाई जानकारी प्राप्त गराउन चाहन्छु। हेलो गाइज, we are अहिले चाहिँ हामी यो धरानको फेमस, एकदमै फेमस बजार सोमबारे बजारमा आइसकेको छौँ र हाम्रो निशान दाई एनएनएस भ्लगको हाम्रो खतरा निशान दाई यहाँ सक्स किन्न आइराख्नु भएको छ। देख्न सक्नुहुनेछ मानिसहरूको एकदमै घुइँचो लागेको म सम्पूर्ण भ्युअर्सहरूलाई जानकारी प्राप्त गराउन चाहन्छु। यहाँ हजुरहरूले विभिन्न कपडाहरूदेखि लगायत सम्पूर्ण यहाँ कपडा, मोजा, यहाँ लेडिजको लागि चेन, मोतीहरू सम्पूर्ण यहाँ प्राप्त हुने म यस भिडियो मार्फत बताउन चाहन्छु। यहाँ देख्न सक्नुहुनेछ एकदमै सोमबारे अहिलेको धरानको फेमस बजार भनेर चिनिन सक्नुहुन्छ। पिछे देख्न सक्छु एकदमै मानिसहरू यहाँ अहिले 3 बजिसकेको छ र मानिसहरूको भिडभाड पनि एकदम सम्मानजनक रहेको म हाम्रो टक्क छाताचोक जाने बाटोदेखि अलिक तलतिर रहेको म सम्पूर्ण भ्युअर्सहरूलाई जानकारी प्राप्त गर्न। यहाँ हजुरहरूले घडीहरू लिन सक्नुहुनेछ, एकदमै राम्रो क्वालिटीको घडी पनि यहाँ सोमबारेमा प्राप्त हुने म सम्पूर्ण भ्युअर्सहरूलाई जानकारी प्राप्त गराउन चाहन्छु। यहाँ हुनुहुन्छ हाम्रो घडीको मालिक र यहाँ लुगा गर्ल्सहरूको लागि लुगा पनि रहेको म सम्पूर्ण भ्युअर्सहरूलाई जानकारी प्राप्त गराउन चाहन्छु मेरो भ्लग मार्फत। त्यसले भेस्ट 500 रुपियाँ जोडी भन्दै हुनुहुन्छ। म सम्पूर्ण भ्युअर्सहरूलाई धरानको सोमबारे बजारमा आगमन गर्न भन्न चाहन्छु यस भिडियो मार्फत र हजुरहरूले हाम्रो भ्लग एनएनएस भ्लगलाई सपोर्ट गर्नुभएको छैन भने चाँडोभन्दा चाँडो लाइक, सेयर, सब्सक्राइब गरेर हाम्रो च्यानललाई अघि बढाइदिनु हुन पनि म अनुरोध व्यक्त गर्न चाहन्छु। यहाँ हाम्रो सोमबारेको मालिकहरू हुनुहुन्छ। यहाँ फेरि गीत, एउटा गीत हानिदिनु त। हाम्रो दिदीले लुगा लिँदै हुनुहुन्छ। खोइ साउजी गीत। अहिले चाहिँ हामी आज ड्युटी अफ भएर र मन्डे पनि परेकोले हामी चाहिँ अहिले यहाँ सोमबारे बजारमा आएको छु। सम्पूर्ण भ्युअर्सहरूलाई म जानकारी प्राप्त गराउन चाहन्छु यस भिडियो एनएनएस भ्लग मार्फत। रनिङ सुज, स्पोर्ट्स सुज पनि देख्न सक्नुहुनेछ। यहाँ एकदमै सस्तो स्पोर्ट्स सुज पनि रहेको म सम्पूर्ण भ्युअर्सहरूलाई जानकारी प्राप्त गराउन चाहन्छु र हाम्रो यहाँ सिस्टरहरू पनि केही सामानहरू किन्दै हुनुहुन्छ। यहाँ हजुरहरूलाई यदि टोइलेट आएमा यहाँ सोमबारे बजारमा व्यवस्थित टोइलेट पनि रहेको म सम्पूर्ण भ्युअर्सहरूलाई जानकारी प्राप्त गराउन सम्मानजनक भिडभाड देख्न सक्छु। सोमबारे बजार एकदमै फेमस बजार रहेको म सम्पूर्ण भ्युअर्सहरूलाई जानकारी प्राप्त गराउन चाहन्छु र हाम्रो निशान दाइले यहाँ केही खरिद गर्न गइराख्नु भएको छ। दाजु के खरिद गर्दै हुन्छ हौ? यहाँ एनएनएस मजा 100को 3 जोडी।
मोजा ल्याएको मोजा 100को 3 जोडी।
ल मलाई मेरो लागि पनि लिइदिनु, म दिन्छु पैसा।
तिमीलाई एउटा दिन्छु, तिमी कति लिने?
बाबालाई लगिदिनु पर्यो, मलाई पनि भन्नु।
अझ एक जोडी दिनु, अझै 100को।
हाम्रो दाइले यहाँ 100को मोजा, यहाँ हजुरहरूले पनि आएर 100 रुपियाँको मोजा 3टा किन्न सक्नुहुने म सम्पूर्ण भ्युअर्सहरूलाई जानकारी प्राप्त गराउन चाहन्छु। मन्डे भ्लग सोमबारे बजारको सम्पूर्ण भिडियो सोमबारे बजारको रहेको म सम्पूर्ण भ्युअर्सहरूलाई जानकारी। भर्खरै खरिद गरेर हामी चाहिँ अब यहाँ अरू सामानहरू पनि हेर्न गइरहेको छौँ। यहाँ स्कुलको लागि केटाकेटीको लागि स्कुल सुज पनि रहेको म सम्पूर्ण भ्युअर्सहरूलाई जानकारी प्राप्त गराउन चाहन्छु। आज एकदमै धरानमा चैत 11 गते गर्मीको मौसम सुरु भइसकेको म सम्पूर्ण भ्युअर्सहरूलाई जानकारी गराउन चाहन्छु। रहेको छ हाम्रो यो धरानको सोमबारे बजार। हाम्रो दाजु यहाँ खाजा खानु पनि व्यस्त, खाजा खानु पनि मजाले पाउनु भएको छैन। 300मा दुईटा भेस्ट भन्दै हुनुहुन्छ दाजुले। हजुरहरू पनि आएर यो धरानको बजार सोमबारे बजारबाट किन्न सक्नुहुनेछ। र यहाँ मानिसहरू देख्न सक्नुहुनेछ, एकदमै भिडभाड रहेको म सम्पूर्ण भ्युअर्सहरूलाई जानकारी प्राप्त गराउन चाहन्छु। यहाँ हाम्रो स्टुडेन्टहरू पनि हुनुहुन्छ जो जहाँ मोबाइलको केही आइटमहरू किन्दै हुनुहुन्छ। यहाँ फेरि हाम्रो भ्लगर राम तामाङको पनि भर्खरै आगमन भइसकेको छ यहाँ हाम्रो सोमबारे बजारमा। ओ रामे, के छ भ्लगर? केही मेरो भ्लगको बारेमा केही भनिदेऊ न, एनएनएस भ्लगको बारेमा छिटो
कहिलेदेखि भ्लग सुरु गरेको? ए त्यो अस्तिको च्यानल हो।
केही भनिदेऊ न। लाइक
गाइजहरू गएर आरवाइटी भ्लगलाई सब्सक्राइब गरिदिनु होला। म चाहिँ आरवाइटी भ्लगबाट मिस्टर राम, अनि हाम्रो यो सुदीप सरलाई पनि सुदीप सरको च्यानल सब्सक्राइब गरिदिनु होला सबैले प्लिज।
एनएनएस भ्लग भन्न खोइ, एनएनएस।
के भ्लग अरे? एनएनएस भ्लगलाई पनि do subscribe है, do subscribe.
ल ल ल, तेरो राम्रो भ्युज आएको रहेछ पुनः राईको गीतमा होइन? कति कति झिकिसकेको छौ ब्याङ्कबाट?
के को झिक्छु?
नराख लेखिसकिस् अरे होइन?
2 करोड झिकेको मैले।
ल ल, मजाले घर बना।
Thank.
दोकान रहेको म सम्पूर्ण भ्युअर्सहरूलाई जानकारी प्राप्त गर्न चाहन्छु। एकदमै भिडभाड रहेको यो सोमबारे बजारमा देख्न सक्नुहुनेछ, मानिसहरूको एकदमै भिडभाड रहेको छ। हजुरहरू पनि यदि धरानमा आउनुभयो भने सोमबार पारेर आउनुहोस्। यहाँ कपडाहरू एकदमै सस्तो मस्तो पाइने म सम्पूर्ण भ्युअर्सहरूलाई जानकारी प्राप्त गराउन चाहन्छु। यहाँ देख्न सक्नुहुनेछ एकदमै धरानको सोमबारे बजारको भ्लग। आजको भ्लग हाम्रो सोमबारे बजार स्पेसल रहेको म सम्पूर्ण भ्युअर्सहरूलाई जानकारी प्राप्त गराउन चाहन्छु। अब चाहिँ हामी सोमबारेबाट घरतर्फ लाग्दैछौँ। म सम्पूर्ण भ्युअर्सहरूलाई जानकारी प्राप्त गराउन चाहन्छु। यहाँ मानिसहरूको एकदमै घुइँचो लागेको म सम्पूर्ण भ्युअर्सहरूप्रति व्यक्त गर्न चाहन्छु। आजको हाम्रो भ्लग सोमबारे बजारमा घुमघाम रहेको छ र यहाँ देख्न सक्नुहुन्छ
पाइल्सको दबाई।
पाइल्सको यहाँ हाम्रो भैयाले बेच्दै हुनुहुन्छ, हाम्रो दाजु।
यता दाइ मलाई पनि तपाईँको भ्लग हो।
ल मेरो भ्लग चाहिँ सब्सक्राइब गरिदिनु ल, एनएनएस छ कि भरे गएर ल।
मेरो पनि ओके छ। हामी चाहिँ अतर या फकको अतर किन्न आएको छौँ यहाँ। पर्फ्युम महँगो भएर आज सोमबारे बजारमा टक्क मगर काइला।
ल हाम्रो मगर काइला ल मगर काइला यो
दाइको भ्लगलाई सब्सक्राइब अनि लाइक गरिदिनु होला। हाम्रो धरानको एकदमै तपाईँ के अरे One of the most vlogger होइन त, के अरे
एउटा शायरी भनौँ।
एनएनएस भ्लगलाई चाहिँ भरे सब्सक्राइब गरिदिनु पर्यो।
एनएसएस भ्लगलाई।
ल एउटा साइरी
ल साइरी, ल भ्लग, ल साइरी साइरी।
प्यार पराया हो सकता है पर पीत नहीं, प्यार पराया हो सकता है पर पीत नहीं, दरिया गहरा हो सकता है पर पानी नहीं। हम तो हमेशा आपके साथ निभाएंगे, क्योंकि लोग धोखा दे सकता है पर हम नहीं। कहा नहीं जाता, मिलता है दर्द तो सहा नहीं जाता। मोहब्बत हो गई इस कदर आपसे कि बिना आपको देखा रहा नहीं जाता।
पनि हुनुहुन्छ सोमबारे बजारको, देख्न सक्छौँ हामी। भिडभाड बजार वान अफ the अहिलेको भाइरल बजार भनेर पनि हजुरहरूलाई म सोमबारेमा देख्न सक्नुहुनेछ। यहाँ 100 रुपियाँको पनि पेन आउनेछ। अहिलेको जमानामा 100 रुपियाँको पेन भनेको एकदमै राम्रो मूल्य हो। लाउने हामी देख्न सक्छौँ। यहाँ धेरै मानिसहरूको आगमन भइसकेको छ यो सोमबारे बजारमा। हाम्रो धरान एकदमै ब्युटिफुल सिटीमा पर्दछ र यो सुनसरी जिल्लामा पर्ने एक पूर्व भागमा पर्ने रमणीय ठाउँ धरान बजार, सोमबारे बजार। आज हामी भ्रमण गर्न आएको छौँ। एनएनएस ब्लगको यो अर्को सोमबारे बजार प्रस्तुति स्वीकार्नुहोस् र यदि हजुरहरूले लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नुभएको छैन भने हाम्रो भ्लगलाई चाँडोभन्दा चाँडो अगाडि बढाइदिनु म हार्दिक अनुरोध गर्दछु। यहाँ देख्न सक्नुहुनेछ लुगाहरू एकदमै सस्तोमा हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। मानिसहरूको एकदमै भिडभाड घुइँचो रहेको म सम्पूर्ण भ्युअर्सहरूलाई जानकारी प्राप्त गराउन चाहन्छु कि आजको हाम्रो भ्लग मन्डे विशेष रहेको छ र आज सोमबारेमा आएर हामीहरू केही दृश्यहरू हजुरहरू सामु खिच्दैछौँ भन्न चाहन्छु। यो धरानको माथिल्लो घन्टाघरदेखि केही घन्टाघरदेखि रहेको बजार हजुरहरू पनि घुम्न सक्नुहुनेछ आएर। यहाँ सस्तो सामानहरू, यहाँ सम्पूर्ण घरको लागि चाहिने किचन एप्लिकेन्स र आफू लगाउने लेडिज जेन्टको कपडाहरू एकदमै सस्तो मूल्यमा प्राप्त हुने म सम्पूर्ण भ्युअर्सहरूलाई जानकारी प्राप्त गराउन चाहन्छु। हाम्रो यहाँ पेन हुन्छ, देख्न सक्छौँ हामी सोमबारे बजारको अवलोकनमा छौँ हामी। एनएनएस ब्लग 100 रुपियाँको ट्र्याक भन्दै हुनुहुन्छ।
100 रुपियाँ, 100 रुपियाँ, यता 100 रुपियाँ, 100 रुपियाँ।
ल हजुरहरूले आएर यहाँ 100 रुपियाँमा किन्न सक्नुहुनेछ,
हेलो गाइस, हेर्नु यो दाइले मलाई भिडियो बनाउँदैछ।
100 रुपियाँमा लिन सक्नुहुनेछ एकदमै सस्तो कपडा।
ल 100 रुपियाँ, 100 रुपियाँ, हेर्नु।
र एनएनएस ब्लगको यो मन्डे विशेष सोमबारे बजारको आजको प्रस्तुति स्वीकार्नुहोस्। र यदि हजुरहरूले हाम्रो यहाँ हुनुहुन्छ, यहाँ हामी देख्न सक्छौँ सम्मानजनक भिडभाड रहेको।
ल ल हुन्छ, 100 रुपियाँ।
म सम्पूर्ण भ्युअर्सहरूलाई जानकारी प्राप्त गराउन चाहन्छु। र यहाँ खाजा खाँदै आन्टीहरू अबको हाम्रो यात्रा भनेको यहाँ हजुरहरूले सस्तो सस्तो जुत्ता चप्पल पनि किन्न सक्नुहुनेछ यहाँ रहेको, यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ हामी फाइनली गाइज, अब चाहिँ हामी घर प्रस्थान हुन गइरहेको म सम्पूर्ण भ्युअर्सहरूलाई जानकारी प्राप्त गराउन चाहन्छु। र यहाँ देख्न सक्नुहुनेछ सम्पूर्ण भ्युअर्सहरूले। अब चाहिँ हामी फाइनल्ली सोमबारे बजार घुमेर घरतर्फ प्रस्थान हुँदैछौँ। म सम्पूर्ण भ्युअर्सहरूलाई जानकारी प्राप्त बजार आउनु पर्यो भने चाहिँ भान्चोक बजारदेखि सिधै माथि ठाडो बाटो आएर यहाँ छाताचोकदेखि
कहाँ हो देखाउ नि त।
अलिकति मुनि आएर हजुरहरूले यहाँ एकदमै सस्तो सामान प्राप्त गर्नुहुन्छ। र हजुरहरू यदि धरान बजार आउनुभयो भने सोमबारको टाइम मिलाएर आउनुहोस् र सम्पूर्ण यो घरमा चाहिने लुगा, किचनको सामानदेखि लिएर सबै सम्पूर्ण आउटफिटदेखि लिएर यहाँ सम्पूर्ण एकदमै सस्तो दाममा मिल्छ भन्दैछु। र एनएनएस भ्लगको आजको यो सोमबारे बजारको प्रस्तुति स्वीकार्नुहोस्। र अब चाहिँ हामी घरतर्फ प्रस्थान हुन गइरहेको म सम्पूर्ण भ्युअर्सहरूलाई जानकारी प्राप्त गराउन चाहन्छु। एकदमै मजा। लगायत अब चाहिँ हामी धरानको यो सोमबारे बजारदेखि घरतर्फ प्रस्थान हुँदैछौँ। म सम्पूर्ण भ्युअर्सहरूलाई जानकारी प्राप्त गराउन चाहन्छु। यदि हजुरहरूले हाम्रो ब्लग एनएनएस ब्लगलाई लाइक, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने चाँडोभन्दा चाँडो हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरेर अघि बढाउनु हुने म सम्पूर्ण भ्युअर्सहरूलाई जानकारी गराउन चाहन्छु र अनुरोध गराउन चाहन्छु। बजारबाट सपिङ गरेर फर्किँदै गरेको हाम्रो को पब्लिक हाई स्कुल रहेको म सम्पूर्ण भ्युअर्सहरूलाई जानकारी गराउन चाहन्छु। अहिले चाहिँ हाम्रो एक्जाम चलिरहेको छ र यहाँ हामी सामान्य मान्छेको भिडभाड पनि देख्न सक्छौँ। नगरपालिकाको बाटो हुँदै घरतर्फ प्रस्थान हुँदैछौँ। यो चाहिँ हाम्रो धरानको उपनगरपालिका रहेको छ, जहाँ देख्न सक्नुहुनेछ धरान 12मा अवस्थित रहेको यो नगरपालिकाको दृश्य, सामान्य मान्छेको भिडभाड रहेको म सम्पूर्ण भ्युअर्सहरूलाई जानकारी प्राप्त गराउन। सानो हल शिव सिनेमा रहेको छ। अहिले चाहिँ यो हल चलेको छैन। अबको केही वर्षमा यसको मेन्टेनेन्स हुने म सम्पूर्ण भ्युअर्सहरूलाई जानकारी प्राप्त गराउन चाहन्छु। सम्मेलन भइरहेको म सम्पूर्ण भ्युअर्सहरूलाई जानकारी प्राप्त गराउन चाहन्छु। यहाँ
चिन्ने डाँडाको भ्लग आउँदैछ भन।
ओहो, हजुरहरूले यहाँदेखि हाम्रो डाँडा, चिन्डे डाँडाको भ्यू पनि देख्न सक्नुहुनेछ। एकदमै लभली लभली भ्यू। हजुरहरूले यो चिन्डे डाँडामा गएर धरानको एकदमै राम्रो भ्यू पनि हेर्न सक्नुहुनेछ। म सम्पूर्ण भ्युअर्सहरूलाई फेरि भन्न चाहन्छु, एनएनएस ब्लगलाई चाँडोभन्दा चाँडो सब्सक्राइब, लाइक, सेयर गरिदिनु हुन पनि अनुरोध गर्दछौँ। वा एकदमै फेमस सेकुवा हाउस रहेको म सम्पूर्णलाई जानकारी चाहन्छु। हामी टक्क निशान दाईको छोरीलाई ड्रप गर्न गइरहेको छौँ। यो चाहिँ सियोन स्कुल पर्छ र निस्मिना श्रेष्ठ हाम्रो भतिजनीलाई अब ड्रप गरेर मेरो घर जान्छौँ। अनि त्यसपछि हाम्रो भ्लगको पनि अन्त्य हुने म सम्पूर्ण भ्युअर्सहरूलाई जानकारी प्राप्त गराउन चाहन्छु। फाइनली हामी भतिजनी भएको। Is one of the naughtiest girl ever I met her. एकदमै बाबाको माया धेरै पुलपुलाएर एकदमै नटी गर्ल हो हाम्रो निस्मिना श्रेष्ठ चाहिँ। यहाँ देख्न सक्नुहुनेछ निस्मिना श्रेष्ठ एकदमै नटी गर्ल। यहाँ कान्छा के छ? कान्छा
अर्को कान्छा हो,
कान्छा पाउँदैनौ नि तिमी। नट्टीगल निस्विना श्रेष्ठ भतिस्नी निस्विना। के छ? के भयो? घाउ हो? तिम्रो नाम के हो?
आर्यन तामाङ भन न। तिम्रो नाम के हो?
कसले हानो? टाउकोमा कसले हानो?
उयो भित्रले
ए
एलिजा श्रेष्ठ, यता आर्यन तामाङ।
एलिजा श्रेष्ठ। एलिजा हो तिमी?
होइन।
ल हाम्रो निस्विना भतिस्नी यहीँ बस्ने भन्दै घरतर्फ जाँदैछौँ। र अब चाहिँ हाम्रो ब्लगको अन्त्य मेरो घरमा नै हुने म सम्पूर्ण भ्युअर्सहरूलाई जानकारी प्राप्त गराउन चाहन्छु। के शुक्रबार र मङ्गलबार, मङ्गलबार हाट। त्यही उयो सामानहरू, बेसारहरू, माओवादीको यहाँ सम्मेलन भइरहेको म सम्पूर्ण भ्युअर्सहरूलाई जानकारी प्राप्त गराउँछु। यो चाहिँ हामी मङ्गलबारे बजारमा रहेको यो मङ्गलबारे चोक रहेको छ। स्वागत छ भाइलाई। भाइको नाम?
नाम एसलोक राई। एसलोक राई।
ल फुटबल प्लेयर हो ऊ पनि, मेरै अस्ति चोक गेममा खेल्न पाएन, अर्को पालि ल भाइ फिक्स। राम्रो खेल्छ ऊ, ट्रेनिङ गर्दै गर्नु कान्छ। हेलो गाइज, हामी चाहिँ अब फाइनली सोमबारे बजारबाट केही मिनटको यात्रापछि घर आगमन भइसकेको म सम्पूर्ण भ्युअर्सहरूलाई जानकारी गराउन चाहन्छु। आजको हाम्रो भ्लग स्वीकार्नुहोस् एनएनएस। अब चाहिँ हामी घरतर्फ र आजको हाम्रो भ्लगको इन्डिङ पार्ट आइसकेको म सम्पूर्ण भ्युअर्सहरूलाई जानकारी गराउन चाहन्छु। यो चाहिँ मेरो यो गार्डन देख्न सक्नुहुनेछ। मेरो मम्मीले एकदमै राम्रो फुल, यदि हजुरहरूलाई फुल चाहिएमा मसँग कन्ट्याक्ट गर्नु सक्नुहुनेछ। यहाँ हेर्नु, विभिन्न थरी थरीका फुल रहेको मेरो घरमा सुदीप भुजेल, एनएनएस भ्लगको प्रेजेन्टर सुदीप भुजेल। आजको हाम्रो भ्लग चाहिँ यहीँ अन्त्य हुने गइरहेको छु। र अन्तिममा के भन्न चाहन्छु भने एनएनएस भ्लगलाई हजुरहरूले लाइक सेयर सब्सक्राइब गर्नुभएको छैन भने चाँडोभन्दा चाँडो हाम्रो च्यानललाई अघि बढाएर हामीलाई केही हौसला सुझाव सल्लाह सुझाव छ भने कमेन्टमा दिनु सक्नुहुने म सम्पूर्ण भ्युअर्सहरूलाई जानकारी प्राप्त गर्न चाहन्छु। र आजको लागि भ्लग सकिएको छ।